तैँले मसँग आउँदाखेरि दाइजोमा चामलको फ्याक्ट्री लिएर आएको थिएछौ। मैले चामल न कहाँबाट ल्याउँ मैले चामल?
इस दाइजो।
मलाई नचेस। भैँसीको गोबर र आइमाको आँसु कहाँनिर झर्छ भन्ने कुरो थाहा हुँदैन।
नानी, चम्पा नानी,
बुवा
नरो बा, नरो हेर,
जहिले कुटेर कुटेर जान्छ बुवा, न घर बनाउन सक्यो न कहिले खुसी दिन सक्यो मलाई।
नरो भइहाल्यो बा। हेर यस्तै हो यो संसार, यस्तै छ। कसैको चाहिँ अब स्वास्नी बिग्रेका हुन्छन्, लोग्ने असल हुन्छन्। तिम्रो चाहिँ तिमी चाहिँ असल राम्री छौ, लोग्ने चाहिँ त्यो अब के भने कालले पनि नलाने रहेछ त्यो बच्चियालाई। अब नानीलाई ढ्वाङ ढ्वाङ्गी कुटिए त मैले सुनेको थिएँ, म त्यही बेला आउनु पर्ने, त्यही बेला गाई फुक्यो हेर न, म आउन सकिनँ। नरो हेर, अब यसरी रोएर अब समस्याको समाधान हुँदैन। रोएर मान्छे असल हुने भइदिए भए हेर है, अब संसारमा कति मान्छेहरू हुन्थे, अब सबै मान्छेहरू असल हुन्थे। रोएर होइन, गम्भीर भएर सोध्नुपर्छ त्यसलाई अब कसरी ठिक पार्ने। म सोध्छु अहिले नरो बा, भित्र भित्र जाऊ, भित्र जाऊ, हेर भित्र नरो, म छु, म छु हेर। जे भए पनि तिम्रो अब बा जस्तो भने पनि आमा जस्तो त अलि होइन, बा जस्तो आमा जस्तो भने पनि केही फरक पर्दैन। नरो बा हेर, यो जति रोयो त्यति कमजोर भइन्छ। ल नरोइकन बस है बा। यस्तै हो हेर त, के गर्ने अब छिमेकीहरू धुन्नकारी हुँदाखेरि पनि टेन्सन हुने रहेछ। के गर्ने अब, आफ्नै घरमा पनि अशान्ति छ, छिमेकतिर पनि अशान्ति छ, यो चारैतिर अशान्ति भएपछि शान्ति खोज्न कहाँ जाने त? गौतम बुद्धको देशमा बुद्धको अनिकाल भनेर कुनै कसले भन्थ्यो, त्यस्तै छ। गौतम बुद्ध जन्मिएको देशमा अब अशान्ति नै अशान्ति, के भएको होला त? त्यो भुँडे कहाँ मऱ्यो, त्यसलाई सम्झाउन म सक्दिनँ, म सक्दिनँ। मेरै दैला आएर कुकुर पसारे जस्तो पसारिन्छ, अब के गर्ने होला त? हे तेरिका, के गर्ने के गर्ने हे तेरी।
के लाएर जाने होला, जहिले त्यही एउटा लगाइरहन्छ। चाहिँ ठिक हुन्छ। छ्या, बागो।
कोला कोला, मेरै सुरुवाल पो छ त। ए नकचरी, मेरो सुरुवाल किन फाले हँ तैँले? यो सुरुवालले तँसित खानमा आयो कि लाउनमा आयो? कस्तो लगाएर त फ्यात भकालो भकारो फाले जस्तो पो फाल्छ त मेरो सुरुवाल त। तँलाई म कति सम्झाउँ बाबै, कति सम्झाउँ। हेर, यो हाम्रो परम्परा संस्कार अनुसार छोरी मान्छेको इज्जत सियोको टुप्पामा हुन्छ अरे। माटोको भाँडो र छोरीको इज्जत एउटै हो अरे। माटोको भाँडो फुटेपछि फुट्यो फुट्यो, जोड्नै सकिँदैन। त्यसले गर्दा हेर, जहाँ पाए ती नजा, जो पाए त्योसित नहिँड, लुगा पनि असल असल अलि राम्रोसित फरिया चोलो लान। अब के त्यो गाई जात्रामा लाउने जस्तो लुगा लाउँछेस् त? तैँले यसरी जथाभावी हिँड्ने, जथाभावी लाएर हिँड्ने, जथाभावी ठाउँमा गएपछि मेरो इज्जत त कहाँ जान्छ लु भन् त?
के इज्जतको कुरा गर्छौ तिमी? तिम्रो इज्जत त जुम्रा परेको दारीले फालिसक्यो। यही तिम्रै कारणले गर्दा आमा पहिले गइन्, म पनि जान्छु ठिक्क पछि तिमीलाई।
त्यसो नभन्न छोरी, हेर मेरो पनि तँ बाहेक को छ र? म पनि त तेरै अनुहार हेरेर बसिरहेको छु। हेर बरु यसो गरौँ, अब म नि तेरो बिहेको लागि म जस्तै ह्यान्डसम, म जस्तै एकदम असल केटो खोजेर तेरो बिहे गरिदिन्छु, अनि आनन्द हुन्छ, हुँदैन बा?
पर्दैन पर्दैन खोज्नलाई, मेरो लागि मैले खोजिसकेको छु।
के रे के रे, केटा खोजिसकेका छु रे? राम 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 राम, होइन यसले खोजे केटो कस्तो होला त? कस्तो छ ए केटो, कस्तो छ?
ए यस्तो छ, उसले खोज्या गाउँभरिको ह्यान्डसम केटा मै हो।
राम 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 राम, तैँले खोजे यही हो त? हेर यसको अवतार, यसको अवतार देखेर मलाई अहिले उल्टी आउला जस्तो भइसक्यो। हेर लुगा के लाएको, गोरुको छालाको पाइन्ट लाछ होइन, यो बुस्कट कस्तो लाग्यो, यो बाङ्गो हाम्रो त यस्तो सिधा हुन्छ नि, यसको त बाङ्गो छ। अझै हेर पछाडि फर्की, पछाडि फर्की। राम राम राम, यो के झिङ्गा धपाउनलाई यो चाहिँ झ्यार्ल्याङ झ्यार्ल्याङ लाएको? भनेपछि तँ अवतार सकिएकोलाई मैले मेरी छोरी दिने, तँलाई बुङ्गो।
यस बुङ्गो, तिमीले दिए पनि नदिए पनि तिम्रो छोरी उडाउने मै हो के रे?
के रे, अझ छोरी उडाउने रे?